मान्यज्यू हुनुहुन्छ सोबिता गौतम, नमस्ते।
नमस्कार।
समग्रमा 62 जुन 52देखि 62सम्मको 10 वर्षे द्वन्द्वको विषय तपाईँ मान्यज्यू हुँदासम्म यो बल्झेको समाधान भएको रहन्छ त्यसो भए होइन?
रहेन रहेछ, हामी आउँदासम्म जस्ताको तस्तै।
हजुर, जुन सङ्क्रमणकालीन न्यायको कुराहरू छ अथवा बेपत्ता छानबिनका कुरा छ, सत्यनिरूपण गर्नुपर्ने विषय छ, यो विधेयक के कति अध्ययन गर्नुभयो र कसरी अगाडि बढ्दै हुनुहुन्छ अब तपाईँहरू?
अध्ययन त अब एक चरण अध्ययन गरिसकिएको छ। अब यो विषय धेरैजना मानिसहरूले संशोधन राख्नुभएको विषय पनि हो र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालमा जुन 10 वर्षे एउटा युद्ध भयो, त्यो युद्धलाई शान्तिमा पुर्याउने, निचोडमा लिएर आउने, नेपालमा स्थायित्व को लागि यसको ठुलो महत्त्व छ। जुन शान्ति सम्झौता भयो, शान्ति सम्झौता हुँदै गर्दाखेरि अब ती द्वन्द्वले निम्त्याएका परिणामहरूलाई कसरी व्यवस्थापन गर्ने त भन्ने सवालमा यो विधेयक आएको हो। त्यो आउनलाई पनि अलि लामै समय लागेछ, 2071 भनेको लामै हो, किन 62-63को जनआन्दोलन पछाडि 2071मा बल्ल ऐन आएको रहेछ। ऐनमा पनि अब चित्त नबुझ्दा कुराहरू, जनआवाजहरू धेरै उठेको कारणले गर्दाखेरि अब यो संशोधनको लागि अहिले सरकारले एउटा विधेयक पेश गरेको छ, जसमा धेरै सांसदहरूले संशोधन हाल्नुभएको छ। अब तिनै संशोधनहरूको सवालमा चाहिँ समितिमा, यो फुल समितिमा छलफल गर्ने कि उपसमिति बनाएर जाने भन्ने आज मुख्य छलफल थियो। तर मेरो बुझाइ चाहिँ के हो भने यत्रो वर्ष भइसक्यो, सधैँभरि समिति बनाउने, छलफल गर्ने, प्रतिवेदन निकाल्ने भनेर मात्रै हुँदैन। जसलाई पीडा परेको छ, जो पीडामा हुनुहुन्छ, जसलाई न्याय चाहिएको छ, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो राज्यले न्याय दिन सकेन भनेदेखि, न्याय मर्दियो भनेदेखि त्यो त काम भएन नि त। त्यसैले उहाँहरूलाई चाहिँ न्याय छिटो दिनु पर्यो। न्याय छिटो दिनको लागि यदि यो हाम्रो ऐन छिटो बनाउनु पर्छ भनेदेखि अघिल्लो संसदमा जस्तो त्यहाँ पेस हुन हुन लागेको बेलामा संसद सकियो भन्ने कुराहरू आयो क्या। त्यसरी अब यहाँ पनि उपसमिति बनाउला, प्रतिवेदन आउला, अनि फेरि हाम्रो पनि डिस्कसन हुँदा हुँदै अर्को सकिने बेलातिर पेस गर्ने भनौँला होइन, त्यो पनि नभएर अर्को सदन आउला। यसरी लम्बिने क्रम भयो भनेदेखि मजा आएन। मेरो भनाइ चाहिँ उपसमिति बनाउने भए पनि ठिकै छ, फुल समितिमा डिस्कस गर्ने भए पनि ठिकै छ, दफावार छलफलमा जाउँ र यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। जसमा अघिल्लो समितिले लगभग लगभग टुङ्ग्याइसकेको विषय हो भनेदेखि त सबै अब किनभने धेरैजना मान्यज्यूहरू त अहिले पनि फेरि संसदमा आउनु भएको छ होइन, फेरि निर्वाचित हुनुभएको छ, उहाँहरूको मत त्यही नै होला। हामी नयाँ आएका मान्छेको मत राखेर के कुरामा विवाद भएको हो, त्यो विवादका विषयमा छलफल गरेर टुङ्ग्याए भइहाल्यो नि। अब धेरै लम्ब्याउँदा चाहिँ के हुन्छ भने अब आयोगहरू पनि राज्यको स्रोत साधन एक हिसाबले खर्च भइरहेको छ, न्याय पाउने मान्छेले न्याय पनि पाएको छैन। यो जति न्याय ढिला भयो त्यो भनेको चाहिँ न्याय दिन नसकेको हो राज्यले, त्यो छिटो टुङ्ग्याउनु पर्यो।
एकदमै अन्त्यमा चाहिँ जसरी यो सत्यनिरूपणकै विषय अथवा विभिन्न विधेयकहरूमा चाहिँ समिति उपसमिति बनाएर छलफल भए तापनि शीर्ष नेतृत्व तहमा राय लिनुपर्ने अवस्था पनि देखिन्छ। यो पनि विषय चान्चुने विषय होइन, जुन द्वन्द्व समाधान पछिको बाँकी रहेका घाउहरूलाई टाल्ने काम प्रक्रियामै पर्छ यो विधेयक पनि। भनेपछि उपसमितिले टुङ्ग्याउन सक्ला, हजुरहरूले टुङ्ग्याउन सक्नुहुन्छ कि शीर्ष नेतृत्व तहसम्मै छलफलमा जानुहुन्छ त? अब
उपसमिति अब यस्तो हुन्छ, शीर्ष नेतृत्व भनेको उहाँहरूको पार्टी संलग्न भएको हिसाबले उहाँहरूले चासो राख्नु स्वाभाविक हो। तर अहिले त सबैभन्दा यो विषयमा निर्णय गर्ने अधिकार, सबैभन्दा ठुलो निर्णय गर्ने अधिकार त सांसदलाई छ नि त। उपसमितिमा पनि सांसदहरू हुनुहुन्छ, उहाँहरूले एक हिसाबको छलफल गरेर के कसो छ त्यसको वास्तविकता सहितको एउटा प्रतिवेदन लिएर आउनु होला होइन, यो यो विषय छ भनेर भन्नु होला। फुल समितिमा डिस्कसन हुनु पर्यो, हामीले फुल समितिमा डिस्कसन भएको कुरा चाहिँ फुल हाउसमा लग्नु पर्यो, त्यसरी जाने हो। यो बिर्सिनु भएन कि शीर्ष नेतृत्वले जे भन्यो त्यही सांसदहरूले ओके ओके गर्दै जाने हो भनेदेखि हामी आएको के काम लाग्यो त्यो? तिन दलले बसेर होइन निर्णय गरे भइहाल्यो, होइन भनेदेखि चाहिँ सबै सांसदहरूले राखेको उठाएको हो आवाजलाई चाहिँ सदनमा बुलन्द गरेर राख्नु पर्यो।
सर्वाधिकार प्राप्त हुन्छ।
किनभने नेपाली जनताको सार्वभौमिक सत्ता जनतामा निहित छ भनेको छ, जनताको प्रतिनिधित्व गरेर आएका सांसदहरूको आवाज र मत नै निर्णायक हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
अब एउटा गौण सामान्य प्रश्न नै हो यो जुन कानुन समितिको भावी सभापतिको रूपमा यहाँलाई हेर्न सकिन्छ मान्यजी?
त्यो अलि हतार भयो जस्तो लाग्छ, किनभने सभापतिको हकमा अब यहाँ जसले उम्मेदवारी दिनुहुन्छ, उम्मेदवारी दिइसके पछाडि भोटिङको माध्यमबाट, भोटिङको प्रक्रिया चाहिँ भोटिङको माध्यमबाट हो, तर अब नेपालमा प्र्याक्टिस भइरहेको हरेक कुरामा राजनीतिक भागबन्डा हुन्छ।
दलगत सहमति पनि आवश्यक पर्छ।
अब हेरौँ कसरी अगाडि बढ्छ।
हुँदै गर्दाखेरि अब म त जेको लागि पनि तयार मान्छे हो। मैले तपाईँलाई डे वानदेखि भनेको थिएँ, राजनीतिमा आइसके पछाडि म सिक्दैछु, म जान्दैछु भनेर हुँदैन, बरु घुँडा धस्ने, खुट्टा धस्ने, के के धस्नुपर्छ सबै कुरा धसेर पढ्नु पर्यो, जान्नु पर्यो, सिक्नु पर्यो। तर अझै पनि म परिपक्व छैन भनेर चाहिँ हुँदैन।
चुनौती चाहिँ छ है मान्य।
चुनौती चाहिँ छ, एकदम चुनौती छ। त्यति लिनलाई सक्नु पनि पर्छ। त्यति लिन आँट हिम्मत गरेर मात्रै कोही नेता आउँछ भनेदेखि उसले काम गर्न सक्छ क्या, होइन? यो हिम्मतै लिने क्षमता छैन भनेदेखि अलिकति त्यो चाहिँ अपरिपक्व कुरा हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।
यो एउटा ऐतिहासिक जिम्मेवारी हो आजको राजनीतिको लागि, अहिले भएको हामी संसदमा भएका सांसदहरूका लागि र अझ मूल रूपमा यो समितिका लागि एउटा ऐतिहासिक जिम्मेवारी हो। यो ऐतिहासिक जिम्मेवारी हो भने अब हामीले ढिला गर्नु त्यो आफैमा जायज हुँदैन, त्यो न्यायसङ्गत हुँदैन। र द्वन्द्वको एउटा सामान्य सिद्धान्तले पनि के भन्छ भने जति हामीले द्वन्द्वका घटनाहरूलाई लामो समयसम्म राखिराख्यौँ त्यति नै अप्ठ्याराहरू बढ्दै जान्छन्। त्यसलाई उपयुक्त समयमा त्यसको सम्बोधन गर्नुपर्छ। हिजो हामीले 62-63मा विभेद शान्ति सम्झौता गरिरहँदाखेरि जे जस्तो अवस्था थियो, यहाँसम्म आउँदाखेरि धेरै हामीले नसोचेका कुराहरू आएका छन्। त्यसलाई पनि अलिकति मनन गरौँ। हाम्रो राजनीति अनुभवी छ, हामीसँग धेरै सिनियर नेतागणहरू हुनुहुन्छ, त्यो प्रक्रियामा आफै भाग लिएकाहरू हुनुहुन्छ। हामी त पछिल्लो समयमा आएका छौँ, त्यो उहाँहरूको अनुभवलाई पनि एक ठाउँमा राखौँ। र आज हामी कोही पनि द्वन्द्वरत छैनौँ, द्वन्द्वरत पक्ष छैनौँ। यो राज्यको जिम्मेवारी हो र हामी आज राज्यका रूपमा यहाँ उपस्थित छौँ भने एउटा जिम्मेवारीपूर्ण यो सङ्क्रमणकालीन न्यायलाई हेरौँ सैद्धान्तिक रूपमा। अब प्राविधिक रूपमा जे जस्ता क्षेत्रीय मान्यताहरू होलान्, क्षेत्रीय कानुनका व्यवस्थाहरू होलान्, अन्तर्राष्ट्रिय कानुनी प्रावधान होलान्, मानवाधिकारका कुरा होलान्, र एउटा अलिकति हामी इमान्दार पनि बनौँ। त्यो के भन्न खोजेको भने यो धेरै अवधारणागत कुराहरू गर्दाखेरि हामी हाम्रो समस्याभन्दा पर गयौँ। अब यो मलाई भन्नुहुन्छ हुँदैन, मलाई थाहा छैन, तर हामीले यो यसलाई पनि एउटा समीक्षा गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामीलाई थाहा छ, युनिभर्सल डिक्लेरेसन भन्छौँ हामीले, विश्वको सर्वव्यापी मान्यता हामीलाई थाहा छ, तर हाम्रा अनुभवहरू त्योभन्दा फरक पनि हुन सक्छन्। त्यसलाई पनि हामीले मनन गर्ने हो कि। त्यसो गरिरहँदाखेरि अहिले जसरी माननीय महेश बर्तौलाजीले जे कुरा राख्नुभयो हो, हामी मान्छेका फन्डामेन्टल कुराहरू, मान्छेको मानवाधिकार कुराहरूमा हाम्रो कसैको विमति छैन। तर त्यसो भनिरहँदाखेरि हामीले सम्पादन गर्नै पर्ने न्याय प्रणाली पनि कतै ढिला भइरहेको छ कि, हाम्रो राजनीतिक सोचबुझ पनि कतै नपुगेको हो कि, अथवा हामी यो कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने यो अन्तर्राष्ट्रिय द्वन्द्वको अनुभवमा यो धेरै अवधारणागत कुराहरूमा अल्झिँदाखेरि खास कुरा आफ्नो देशमा आफ्नो नागरिकलाई, आफ्नो जनतालाई न्याय सम्पादन गर्न नसकेको कथा चाहिँ नि छ। त्यसलाई पनि मनन गरौँ, त्यसलाई पनि हेरौँ। यो त्यति सहज चाहिँ नि छैन, तर हामी जिम्मेवार भयौँ भने, हामी इमान्दार भयौँ भने त्यत्रो सकसपूर्ण सङ्कटपूर्ण द्वन्द्व त थेगियो भने अब त हामी मिलाउने क्रममा छौँ। र मलाई के लाग्छ भने भत्काउनभन्दा बनाउन गाह्रो छ। सृजनात्मकता त्यहाँ चाहिन्छ, जिम्मेवारी पनि त्यहाँ चाहिन्छ, एक खालको परिपक्वता त्यहाँ चाहिन्छ। त्यसो हो भने यो 72 सालको संविधान पछाडिको दोस्रो संसदको कार्यकाल, यो अघिल्लो कार्यकालमा जे जति अनुभवहरू हामीले साट्यौँ त्यसलाई एक ठाउँमा राखौँ, उपसमिति बनाऊँ, विषयगत क्षमता भएका, विषयगत ज्ञान भएका, कानुनी ज्ञान भएका सबै माननीयज्यूहरू हुनुहुन्छ यहाँ, एकचोटि बसौँ र अब राजनीतिक आग्रह, पूर्वाग्रह, फाइदा घाटा यी सबै कुराहरूलाई छोडेर, किनभने इतिहासमा एउटा ठाउँबाट हामी एक ठाउँमा डिपार्चर भइसक्यौँ, यो त हामीले स्वीकारेकै छौँ, संविधानबाट स्वीकारेका छौँ, अहिलेको व्यवस्थाबाट स्वीकारेका छौँ। अब यसलाई हामीले यो नटुङ्ग्याउने हो भने मलाई लाग्छ फेरि पनि बारम्बार ती कुराहरूमाथि प्रश्न उठ्नेछन्। मलाई त व्यक्तिगत रूपमा के लाग्छ भने सबैभन्दा जटिल सेना समायोजन जस्तो काम हामीले यो शान्ति प्रक्रियामा गऱ्यौँ, तपाईँहरूकै नेतृत्वमा भएको हो यो। तर अब यो सङ्क्रमणकालीन न्यायमा हामी अल्मलिएका छौँ, यसको एउटा अध्ययन गरौँ। हामी त तयार छौँ अध्ययन गर्नलाई, अनुभवहरू हामी साट्न तयार छौँ। त्यो एउटा गहिरो तरिकाले गऱ्यौँ भने यसलाई टुङ्ग्याउन सकिन्छ। अघि मान्य जीवन परियारज्यूले भने चाहिँ, महेश बर्तौलाज्यूले भने चाहिँ आयोगका आफ्ना अनुभवहरू छन्, अप्ठ्याराहरू गाँठो कहाँ परेको छ त्यो हामीलाई थाहा छ। फुकाउन त हामी सबै मिलेर फुकाउनै पर्छ, नफुकाइकन हामी अगाडि जान सक्दैनौँ। अहिलेलाई यति भन्ने, धन्यवाद।
उपसमितिबाट टुङ्गिन्छ भने उपसमिति बनाएर टुङ्गाइहालौँ, तर कहिले हो टाइम फ्रेम तोकौँ। उपसमितिबाट टुङ्गिँदैन, फुल हाउसमै हाम्रो यही समितिमा फुल समितिमै हामीले छलफल गर्न सक्छौँ भनेदेखि अस्तिको समितिले टुङ्ग्याउन नसकेका कुराहरूलाई यहाँ हामीले दफावार छलफल गरेर टुङ्ग्याउन सक्छौँ होला, तर टुङ्गोमा चाहिँ पुर्याउँ भन्न चाहन्छु म। किनभने अघि हाम्रो मान्य सन्तोष परियारज्यूले पनि भनिसक्नु भएको छ, युडिएचआरका कुरा होइन, यो हाम्रो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको कुरा आफ्नो ठाउँमा छ। हाम्रो सङ्क्रमणकालीन न्याय किन यो फरक प्रकृतिको भएको कारणले गर्दाखेरि यसलाई हेर्नुपर्ने पनि फरक तरिकाहरू हुन सक्छन्, फरक दृष्टिहरू हुन सक्छन् सायद। मान्य सुभाष नेम्वाङज्यूले पनि बेला बेलामा भन्नुहुन्छ, हामी सबैजना आफ्नो राजनीतिक पार्टीको सिद्धान्तभन्दा अलिकति माथि उठेर यसलाई सम्बोधन गर्नुपर्छ भनेर पनि भनिरहनु भएको छ। त्यो पनि ठिकै हो जस्तो लाग्छ। तर मेरो एउटै सवाल के हो भने अब यसलाई धेरै गिजोलेर लम्ब्याउनेतिर चाहिँ हामी नजाउँ। उपसमितिले टुङ्ग्याउने हो, एउटा छलफल गरेर ल्याउने हो भनेदेखि त्यसको टाइम फ्रेम तोक्नु पर्यो, समयमै त्यसलाई ल्याएर एक चरण छलफल गरेर टुङ्ग्याउँ। होइन, अस्तिको समितिले धेरै कुराहरू टुङ्ग्याइसकेको छ जस्तो लाग्छ भने त्यसलाई पनि एकचोटि हेरौँ अनि हाम्रो यो फुल समितिमै छलफल गरेर कुन विषय चाहिँ टुङ्गेन त्यसमा मात्रै हामी फोकस भएर टुङ्ग्याउन सक्छौँ होला। तर यसलाई टुङ्गोमा चाहिँ पुर्याउँ, त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण काम हुन सक्छ। नभएदेखि यसलाई लम्ब्याउने मात्रै काम गऱ्यौँ भनेदेखि यो दोष चाहिँ, यो एउटा भारी, दोषको भारी हामीले पनि बोक्नुपर्छ जस्तो लाग्छ। यसलाई छिटो टुङ्ग्याउँ भन्न चाहन्छु म चाहिँ। धन्यवाद।